इलाम जिल्लाको माङसेबुङ गाउँपालिका अन्तर्गत वडा नम्बर 3 र 5 मा पर्ने लारुम्बा गाउँको पहिचान आफ्नै छ। घरैपछि 3वटा बाँसका लिङ्गामा राता र सेता रङका ध्वजा राखिएको स्थानमा सूर्य अङ्कित अर्को ध्वजा पनि देख्न सकिन्छ। पहिलो पटक त्यहाँ पुग्ने जो कोहीलाई अनौठो लाग्छ, तर त्यो कुनै पार्टी वा सङ्घ सङ्गठनको झण्डा भने पक्कै होइन। किराँतहरूको धार्मिक स्थल माङसेबुङका करिब 1500 बढी घरमा यस्तै ध्वजा राखिएको छ। सो गाउँमा मासु जाँड रक्सी खाइँदैन। 4 वर्ष अघि मासु जाँड रक्सी निषेध गरी शाकाहारी गाउँको घोषणा गरिएको थियो, जहाँ बाहिरबाट जाने मान्छेलाई पनि कुनै किसिमको मदिराजन्य पदार्थ तथा सुर्ती चुरोट सेवन गर्न निषेध गरिएको स्थानीयको भनाइ छ।
अन्य पर्यटकीय धार्मिक क्षेत्रहरूमा चाहिँ बलि दिने पुरानो प्रथालाई चाहिँ निरन्तर दिइरहेको पाइन्छ, तर यहाँ चाहिँ अलिक फरक छ। किन भन्दा यहाँ चाहिँ यो धार्मिक स्थल मात्र शाकाहारी होइन, यो गाउँै यो क्षेत्र नै चाहिँ पुरै शाकाहारी घोषणा गरेर चाहिँ यहाँ चाहिँ कसैले पनि मासु मांस जाँड रक्सी धुम्रपान सेवन गरेर बाहिर हिँड्ने त्यस्तो गर्दैन।
सबै कुरा निषेधित छ यहाँनिर। बेचबिखन, खानपिन लगायतका सबै चाहिँ यहाँ बन्द गरिएको छ। यो क्षेत्रमा विशेषतः एकदम शुद्ध शाकाहारी होटलहरूको पनि शाकाहारी व्यवस्थापन गर्नुपर्ने छ र यहाँ जुवा तास खेल्न र बिक्री वितरण गर्न पनि बन्द गरिएको छ।
यस क्षेत्रमा जताततै फोहोर गर्न, सुँगुर कुखुरा पाल्न र मदिरा उत्पादन पनि गाउँवासीलाई प्रतिबन्ध नै लगाइएको छ। किराँत लिम्बू भाषा अनुसार माङ भनेको देवता र सेबुङ भनेको छानेको ठाउँ अर्थात् देवता ईश्वरले छानेको ठाउँ भएको विश्वाससहित माङसेबुङ करिब 2 दशक अघि नै लारुम्बाबाट माङसेबुङमा रूपान्तरण भएको बताइन्छ। सोही समयदेखि किराँत धर्म मान्नेहरूले माङसेबुङलाई धार्मिक आस्थाको केन्द्रको रूपमा लिन थालेको माङसेबुङ गाउँपालिका वडा नम्बर 5 का वडाध्यक्ष नरेन्द्र कुमार राई बताउनुहुन्छ।
यो क्षेत्र चाहिँ एउटा किराँत धर्मावलम्बीहरूको आस्थाको केन्द्र भएको नाताले पनि र किराँत धर्मगुरुको आश्रम भएको नाताले पनि यहाँ चाहिँ शाकाहारी क्षेत्रको अभ्यास संसारमै सायद हुन सक्छ पहिलो गर्ने गरिएको छ। सार्वजनिक रूपमा सडक, बाटो, डोबाटो, चौतारा, बजार, हाट कहीँ पनि यहाँहरू बाहिरबाट आउने पाहुनाहरू आएर यहाँहरूले सार्वजनिक रूपमा चुरोट खाएको, खैनी खाएको, तपाईँको खुट्टा लरबराएर हिँडेको त्यस्तो पाउनुहुन्न। यो ठाउँमा चाहिँ त्यस्तो छैन भनेर हामी भन्न सक्छौँ।
विशेष गरी लिम्बू समुदायको बसोबास रहेको सो स्थानमा किराँत धर्मगुरु आत्मानन्द लिङ्देनको कर्मथलोको रूपमा विकास गरिएको छ। वर्षेनी मङ्सिर 18 गते धर्मगुरु लिङ्देनको शुभ जन्मोत्सवलाई त्यहाँ धार्मिक उत्सवको रूपमा मनाइन्छ। 2 दशकदेखि धार्मिक स्थलको रूपमा विकास भइरहेको माङसेबुङमा अहिले करिब 10,000 जनसङ्ख्या रहेको छ।
नयाँ नयाँ भिडियोहरू थाहा पाउनको लागि नयाँ बुलन्द च्यानल सब्स्क्राइब गर्न नभुल्नुहोला र छेउमा रहेको बेल आइकनलाई दबाउन नभुल्नुहोला। सबैभन्दा पहिले नयाँ बुलन्दको भिडियो तपाईले प्राप्त गर्नुहुनेछ।